आज हामी दोलखा जिल्लामा अवस्थित रमणीय स्थल कालिन्चोक भगवतीको दर्शन यात्रामा छौँ। राजधानी काठमाडौँदेखि 130 किलोमिटरको दूरी पार गरेपछि दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा हामी पुग्दछौँ। चरीकोटसम्मको यात्रा सहज भए तापनि चरीकोटदेखि कालिन्चोक भगवतीको मन्दिर रहेको टापुसम्मको यात्रा करिब 20 किलोमिटर, यो चाहिँ अलि कच्ची बाटो तथा साधारण आफ्नो व्यक्तिगत सवारी चाहिँ त्यहाँसम्म पुर्याउन कठिन बाटो रहेको हुनाले हामीले चाहिँ सदरमुकाम चरीकोटबाट अर्थात् काठमाडौँदेखि नै हामीले चाहिँ फोर व्हिलर्स भन्छ जसलाई बोलेरो गाडी, स्कर्पियो त्यो प्रकारको गाडीको यात्रा गरेपछि बल्ल हामी सदरमुकाम चरीकोटबाट चाहिँ कालिन्चोकसम्म चाहिँ सहज रूपमा पुग्ने गर्दछौँ। कालिन्चोकको कुरीसम्म हामी पुगेपछि त्यहाँ हामीले मनोरम दृश्य कालिन्चोकको दर्शन गर्नको निम्ति केही वर्ष अघिसम्म कष्टकर थियो, अर्थात् सदरमुकाम चरीकोटदेखि पैदल यात्राबाट मात्रै सम्भव थियो भने अहिले धेरै नै सहज पुगेको छ र अझ कालिन्चोकसम्म, कालिन्चोकको कुरीसम्म चाहिँ सदरमुकामबाट जाने बाटो अझ व्यवस्थित पक्की रूपमा बनिदिएदेखि तीर्थयात्रीहरूलाई अझ सहज र आरामदायी यात्रा हुने थियो। अर्थात् व्यक्तिगत आफ्नो सवारी साधनमा सदरमुकामदेखि नै कालिन्चोकको कुरीसम्म यात्रा गर्न पाउने चाहिँ सुविधा हुने थियो। पक्कै पनि भावी दिनहरूमा हामीले त्यो सुविधा पनि उपभोग गर्न पाउनेछौँ भन्ने विश्वास लिन सकिन्छ। यो त भयो कालिन्चोकको विषयमा मोटामोटी जानकारी। अब हाम्रो यात्रा चाहिँ सदरमुकाम चरीकोटबाट चाहिँ हामी फोर व्हिलर्स बोलेरो गाडीमा चाहिँ कालिन्चोकसम्म यात्रा गऱ्यौँ। यात्रा गरिसकेपछि यो चाहिँ करिब हिउँ पग्लिसकेको सिजन थियो। हामी वैशाखको अन्तिमतिर त्यहाँ पुगेको कारणले गर्दाखेरि हिउँ चाहिँ हामीले देखेनौँ। बाटोमा प्रशस्तै लाली गुराँसहरू फुलेका थिए। लाली गुराँसका विभिन्न प्रजातिहरू थिए, रातो, पहेँलो, निलो। किंवदन्ती अनुसार करिब 42 किसिमको लाली गुराँसहरू चाहिँ यो कालिन्चोकको जङ्गलमा पाइने गर्दछ। अनि लाली गुराँसको प्रजाति बाहेक धुपीका रुखहरू, त्यस पछाडि खस्रुका रुखहरू, त्यस्तै अनगिन्ती विभिन्न जडीबुटीहरू पनि यो कालिन्चोकको जङ्गलमा पाइने गर्दछ। चौडी गाईहरू पनि चरेको हामी बाटोमा देख्न सक्दछौँ। चौडी गाई, याक अनि
चौडी गाईको दुधबाट बन्ने विभिन्न किसिमका भेराइटिजहरू
जस्तै दुर्खा, छुर्पी अनि त्यस पछाडि कालिन्चोक भगवतीको मन्दिरको आसपासमा हामीले जडीबुटीका वस्तुहरू पनि किन्न हामीले चाहिँ त्यहाँबाट चाहिँ घरसम्म ल्याएर त्यसलाई औषधिको रूपमा प्रयोग गर्न पनि सक्छौँ। कालिन्चोकको दर्शन गरेपछि मनले आँटेको कुराहरू पुग्ने जनविश्वास रहेको छ। अनि कालिन्चोकमा भाकल गरेपछि अनि आफूले चाहिँ मागेको वर पाइने जनविश्वास रहेको छ। कालिन्चोक भगवतीको दर्शन गर्दा मनमा आनन्दित र त्यहाँको वातावरणले स्वर्गीय अनुभूति पक्कै पनि जो कोही भक्तजनलाई प्राप्त हुनेछ। तसर्थ सोही अनुभूति हामीले पनि प्राप्त गर्न चुकेनौँ। उक्त टापुमा पुगेपछि को कुरी बजारको दृश्य अनि वरिपरि हिमालका श्रृङ्खलाहरू अनि विभिन्न प्रजातिका बोट बिरुवाको चाहिँ जङ्गलहरू अनि थुम्काहरू अनि सूर्य उदाउँदा सूर्य अस्ताउँदाका चाहिँ दृश्यहरूले गर्दाखेरि कालिन्चोक भगवतीको दर्शनमा जो कोहीलाई पनि जान रुचि राख्नु, रुचि चाहिँ मनमा लिनु स्वाभाविक कुरा हो।
तसर्थ यहाँहरूले यो भिडियो हेर्नुभयो भने पक्कै पनि कालिन्चोक भगवतीको दर्शनमा एकपटक जाने मन लाग्नेछ भन्ने विश्वास मैले पनि लिएको छु।
नलागोस्, भगवान्ले रक्षा गरून्, एउटा टाउको नदुखोस् प्रभु भगवान्।
दर्शकवृन्द, आजको यस भिडियोमा दृश्यहरू यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।